नमस्कार, म विजय ग्लान। साताभरिका संगीतसँग सम्बन्धित अनलाइन समूहमा घटेका घटना एवं खबरहरूको सङ्गालो कार्यक्रम साप्ताहिक संगीतभित्रको खबर हाम्रो खबरमा तपाईलाई स्वागत छ। सुरु गरौँ यो साताको मुख्य मुख्य खबरबाट। सन्तोष एसके को पापी परदेश बजारमा पापी परदेशले समाजमा चेतना जगाउने एसके को विश्वास। स्टार अफ एनएसओजी उत्कृष्ट 5मा उत्कृष्ट 3 लगत्तै एनएसओजीले स्टार पाउने। पिओको सप्ताहव्यापी कार्यक्रम सम्पन्न, कोरोनाबाट सुरक्षित रहन सबैमा पिओको विज्ञप्ति। अनलाइनको दुनियाँमा एनसीएसएसजी को यात्रा सुरु, विविध कार्यक्रमसहित उद्घाटन सम्पन्न। र केएसजीले आफ्नो दोस्रो वर्ष यात्राको पूर्व सन्ध्यामा सम्बन्ध सुधार कार्यक्रम गर्ने। अब खबर विस्तारमा। एनएसटी सन्तोष एसके एवं देवी घरती मगरको अति नै मार्मिक आवाजमा सजिएको परदेशको दुःख भोगाई र घर परिवारको सम्झनामा हुने तडपनलाई समेटी एनएसटी सन्तोष एसके को पहिलो गीती एल्बम पापी परदेश सार्वजनिक भएको छ। पछिल्लो समय नेपाली युवा शक्ति वैदेशिक रोजगारीमा होमिनुपर्ने बाध्यता आफैमा कष्टकर छ। यसैबीच परदेशमा पुगेपछि युवाहरूले भोगेका भोगाई र मृत्युसँग लडेर आफ्नो कर्म गरिरहेका युवाहरूको जीवनीलाई यथार्थ चित्रण गर्दै वैदेशिक रोजगारीको सिलसिलामा 24 घण्टा घाम पानी नभनी खटिनुपर्ने बाध्यतालाई शब्दमा उतारी सङ्गीतको माध्यमबाट समाजमा चेतना दिने कार्य नवगायक एसकेले पापी परदेश मार्फत गरेका छन्। घरायसी व्यावहारिक बाध्यता एवं सामाजिक र सिङ्गो देशको बाध्यात्मक परिस्थितिलाई समेटी एक प्रेम जोडी बाध्यतामा छुटिनु पर्दाको तडपन, स्वदेश र जन्मभूमिको प्रेमलाई छताछुल्ल पारिएको पापी प्रदेश विगत लामो समयदेखि अनलाइन समूह एनएसटीमा कार्यरत एवं वर्तमान एनएसटीकै सचिव पदमा कार्यरत सन्तोष एसके को पहिलो साङ्गीतिक कोसेली हो, जसमा लय शब्द हुम गैरे आवाज सन्तोष एसके र देवी घरती मगरको छ भने भिडियोमा आयुष्मा कार्कीको साथमा गायक एसके स्वयंको अभिनय हेर्न सकिन्छ। विगत 2 महिनादेखि अनलाइन मार्फत एनएसओजीले सञ्चालन गर्दै आएको inter group competition star of NSOG 2020 उत्कृष्ट 5मा प्रवेश गरेको छ। उत्कृष्ट 10बाट मनिष मगर, नवराज बस्नेत, राज गुरुङ, रोजी राई र महेश मगर कम्पिटिसनबाट बाहिरिएका छन् भने अर्जुन थापा, सरगम मगर, टम मगर, मौसम मगर र शशि श्रेष्ठले उत्कृष्ट 5को यात्रा सुरु गरेका छन्। आउने अप्रेल 11 तारिकमा उत्कृष्ट 3 चुनिने कार्यक्रमलाई वैदेशिक रोजगारीको सिलसिलामा दुबईमा कार्यरत एनएसओजी समूहकै सक्रिय सदस्य पृथ्वी खत्रीले प्रायोजन गरेको एनएसओजीका संस्थापक ज्वाला मगरले जानकारी दिनुभएको छ। प्रवीण अफिसियलले आफ्नो चौथो वार्षिक उत्सव सप्ताहव्यापी कार्यक्रम गत मार्च 31 तारिकका दिन समापन गरेको छ। वरिष्ठ लोकगायक जितेन राईको आतिथ्यमा सम्पन्न कार्यक्रम विभिन्न अनलाइन समूहका संस्थापक एवं सक्रिय सदस्य साथै सङ्गीतकर्मीहरूको राम्रो उपस्थिति रहेको थियो। सोही दिन विविध विधामा सम्पन्न कार्यक्रमका विजेतालाई उपहार समेत वितरण गर्दै अहिले कोरोनाले विश्वलाई त्रसित र भयभीत बनाएको अवस्थामा सबैलाई सावधानी अपनाउन पनि अफिसियलले आफ्नो विज्ञप्ति जारी गर्दै जानकारी दिएका छन्। साथै कोरोना संक्रमणले गर्दा केही कार्यक्रम ढिलासुस्ती भएकोमा सबैमा माफी माग्दै थप केही दिन सम्पूर्ण आमन्त्रित पाहुनालाई अफिसियल समूहबाट नछुटिनको लागि पनि अनुरोध गरेको छ। अनलाइनको दुनियाँमा केही नयाँ काम गर्ने सोच एवं आफ्नो छुट्टै पहिचान बनाउने उद्देश्यका साथ अनलाइन समूह एनसीएसएसजी भर्खरै मात्र उद्घाटन समारोह सम्पन्न गरी सञ्चालनमा आएको छ। उद्घाटन समारोह एनसीएसएसजी समूहका संस्थापक नानु लिम्बूको सभापतित्व एवं प्रवीण अफिसियलका संस्थापक प्रवीण गुरुङको प्रमुख आतिथ्यमा सम्पन्न भएको हो। कार्यक्रमलाई एनसीएसएसजी समूहकै सल्लाहकार युवराज विश्वकर्माले उद्घोष गरेका थिए भने वरिष्ठ अतिथिमा अलित साउदेन, राजु पुनमगर एवं बिर्जु राई रहेका थिए। उद्घाटन समारोहकै बीच एनसीएसएसजीले सामान्य ज्ञानसँग सम्बन्धित खुला हाजिरी जवाब कार्यक्रम समेत सञ्चालन गरेको थियो, जसमा टीएसएसजी विकल्प राई, सप्तक एलिना राई र एमएसजी अभि सुनुवार क्रमशः प्रथम, द्वितीय र तृतीय भएका हुन्।
काठमाडौँ सिङ्गिङ समूहले विविध अन्तर्क्रिया कार्यक्रमका बीच शुभकामना आदान प्रदान गर्दै आफ्नो पहिलो वार्षिक उत्सव कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा सभापति केएसजी माला गुरुङ, प्रमुख अतिथि एमओसी कमान सिंह मुक्सु, विशिष्ट अतिथि आलाप योगेन्द्र पौडेल एवं एसएसएनजी ओम गुरुङ रहेका थिए। कार्यक्रममा बोल्दै सभापति माला गुरुङले सम्पूर्ण अनलाइन समूह अनेकतामा एकता हुनुपर्ने जिकिर गर्नुभएको छ। साथै छरिएर रहेका अनलाइन साङ्गीतिक समूहहरूबीच भाइचारा बढाउन एवं सम्बन्धमा आत्मीयता बढाउने उद्देश्यले केएसजी अफिसियल मार्फत सम्पूर्ण अनलाइन समूहहरूलाई गेस्ट सिङ्गर उपलब्ध गराउनको लागि अनुरोध पनि गर्नुभएको छ। दुईजना गेस्ट सिङ्गर मध्येका एकले अफिसियलबाट कोल्याब बनाउने र अर्कोले कोल्याब जोइन गर्नुपर्ने पनि प्रस्ताइएको छ। सहभागी सम्पूर्णलाई केएसजीको तर्फबाट पुरस्कार प्रदान गरिने पनि स्रोतले जनाइएको छ। हामी हाम्रो खबरको अन्त्यमा छौँ। तपाईँलाई हाम्रो खबर कस्तो लाग्यो? कृपया जस्ताको तस्तै प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो खबरलाई नियमित सुन्न अनि हेर्नको लागि हाम्रो नेटवर्कको युट्युब च्यानललाई सब्सक्राइब अनि फेसबुक पेजलाई फलो गर्न नभुल्नुहोला। यतिन्जेल हाम्रो खबरलाई हेरी साथ दिनुहुने तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै खबर टिमका राजु मगर, प्रयास सुवेदी, लक्की कोइस, अनिता मगर, दिनेश सुनार र हरि गोतामीको साथमा म पनि अर्को सातासम्मको लागि छुट्टिन चाहे। नमस्ते, जय नेपाल।